भन्ने कुरा भयो कि कसरी हुन्छ?
14 यताबाट भयो, 13 नम्बरबाट भयो, दुई ग्रुप बनाउनु पर्छ नि सरले।
14, 13 अर्को ग्रुप बनायो। त्यही भन्नुभयो यहाँ 13को साथीहरूले ग्रुप अलिकति उ गर्ने कि छुट्याएर गरौँ कि भन्ने कुरा गर्नुभयो कि।
ल तपाईँ ऱ्यान्डमली कता जाँदा हुन्छ ल?
13 जाने,
13 र 14 अनि के समस्या
14। 13को भयो होइन, अब 13को पारिपट्टि हो
छैन?
13।
13 पनि त।
जुन यो मिठाई पसल उपत्यकाको नाम चलेको राम्रो मिठाई पसल हो, त्यहाँ प्रयोग गरिएको फास्टफुडमा प्रयोग गरिएको तेल जुनमा चाहिँ 34 सङ्गम स्विट्समा जुन कालीमाटीमा चेक गर्दाखेरि चाहिँ जुन खाद्य प्रविधि विभागबाट त्यसको प्यारामिटर चेक गर्दाखेरि म्याक्सिमम् लेभल 34 भन्दा बढी देखिएको छ। यो चाहिँ उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको यो बेलामा विशेष गरी अहिले डेङ्गु लगायतको जुन रोगको सङ्क्रमण बढिरहेको अवस्थामा हामीले प्रयोग गरेको खानेकुरा नै गुणस्तर हुन्छ, यसरी नै आम उपभोक्ताको स्वास्थ्यमाथि असर गर्छ भन्ने कुरामा अलिकति उत्पादक जिम्मेवार भएको पाइएन।
त्यो यन्त्रलाई हामी टेस्टोमिटर भन्छौँ। त्यो टेस्टोमिटरले परीक्षण गर्दाखेरि त्यसमा तीन किसिमको कलर आउँछ। एउटा ग्रिन कलर आउँछ, ग्रिन कलरले चाहिँ त्यो खाना योग्य छ, अझै त्यसलाई हामीले रिपिटेडली नभनौँ तर त्यसलाई उपयोग गर्न मिल्छ भन्ने हुन्छ भने, पहेँलोले चाहिँ अब यसलाई अब योभन्दा बढी प्रयोग गर्नु हुँदैन है भन्ने सङ्केत दिन्छ भने, रातोले चाहिँ यो तेल खराब भइसक्यो, अब यसलाई बढी अब यसलाई तताउनु हुँदैन, अब यसलाई यसबाट चाहिँ खानेकुरा बनाउनु हुँदैन भनेर त्यस्तो किसिमको हामीसँग जुन यन्त्र छ त्यो टेस्टोमिटरबाट चाहिँ हामीले गरेपछि त्यो खालको हेर्दाखेरि एउटामा परीक्षण गर्दाखेरि एउटा तेलमा स्टकमा परीक्षण गर्दाखेरि ग्रिन कलरको आएको थियो भने अर्को चाहिँ समोसालाई चाहिँ बनाएर प्रयोग गरेर उहाँहरूले स्टोर गरेको तेललाई पनि हामीले निरीक्षण गर्दा त्यसमा चाहिँ रातो रङको आएको थियो र त्यसलाई चाहिँ हामीले नष्ट गरेको छौँ। र आइन्दादेखि यस्तो खालको पुनः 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 भनौँ न पटक पटक चाहिँ तपाईँहरूले फ्राई गर्नुभयो भएको तेललाई चाहिँ खराब आउन हुनाले यस्तो खालको खराब तेल प्रयोग गर्नुभयो भने चाहिँ कानुन बमोजिम कारवाही हुन्छ भनेर चाहिँ उहाँहरूलाई हामीले सचेत गराएको छौँ।
अहिले सजेसन मात्र हो कि सर के हो? अब कारबाहीको प्रक्रियामा हुनुहुन्छ कि सजेसन मात्रै हो?
होइन, यो एउटा साङ्केतिक हो होइन। यसमा चाहिँ तपाईँको के हुन्छ भने हामीले अन the spot गर्दाखेरि भन्दा पनि यसलाई प्रयोगशाला परीक्षणबाट यसलाई चाहिँ ल्याबबाट अझै भेरिफाई हुन्छ कि यो एउटा हाम्रो फिल्ड हो, फिल्डमा भएकोलाई पछि गएर अदालतले मान्यता पाउने नपाउने भन्ने क्वेसन उठ्ने हुनाले हामीले यसमा फेरि स्याम्पलिङ गरेर प्रयोगशालामा लानुपर्ने हुन्छ। प्रयोगशालामा लगिसकेपछि सार्वजनिक विषयले भेरिफाई गरिसके पछाडि चाहिँ यो अदालतमा जान्छ। त्यस्तो किसिमको हुन्छ भने यो चाहिँ हाम्रो अन the spot साङ्केतिक रूपमा अर्कोचोटि गरेको खण्डमा चाहिँ कानुन बमोजिम खाद्य ऐन बमोजिम नै जान्छ भन्ने हिसाबले हामीले।
यो गल्ती गर्नेहरूलाई कस्तो कारबाही हुन्छ त अब त्यसो भए?
यसो छ, गल्ती गर्ने व्यक्तिहरूलाई दुईटा कुराहरू, नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्रयोग गर्ने अधिकार दिएको छ। आज तपाईँ हाम्रो अधिकार भनेको संविधानको मौलिक अधिकार कुरा हो।
हो,
र यसलाई कारवाही गर्ने भनेको खाद्य ऐन 2023 र उपभोक्ता संरक्षण ऐन 2075 र काठमाडौँ महानगरपालिका आफ्नै कानुन छ, स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077, तिनटै कानुन आकर्षित हुन्छ। यसमा चाहिँ हामी अधिकार कर्मीहरूले आम उपभोक्ता तर्फबाट राज्यका निकाय समन्वय भएर कारवाही गर्नुपर्छ भन्ने माग गर्छौँ।
हस्।
मैले उहाँलाई भनेको छु, यो आइडियामा चल्नु। हजुर भन्नुभयो हुन्छ। विशेष गरी चामल लगायतका कुराहरूमा पनि जुन उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर स्पष्ट खुलेको हुनुपर्ने, गोदामहरू एकदम राम्रो हुनुपर्ने, गोदामहरू चाहिँ खाद्य स्वच्छताको हिसाबले एउटा सेपरेट पनि गर्नुपर्ने र सँगसँगै त्यसलाई चाहिँ ओसबाट जोगाउनको निमित्त काठ, प्लाइ, त्यस्तै गरी भनौँ न विभिन्न प्रकारका चाहिँ तल यो कार्टुनहरू राखेर ओस नआउने गरी राख्नुपर्ने, सुरक्षाको हिसाबले त्यो पनि कमजोर देखिएको छ। मूल्य सूचीहरू राम्रोसँग अपडेट गरिएको छैन, बिल बिजकलाई राम्रोसँग जारी गरिएको छैन भनेपछि बजार अझै पनि राज्यको निकायले यत्रो अनुगमन नियमन गर्दा पनि बजार सुध्रिएको छैन, बजारमा अझै कैफियत छ, बजार हाम्रो जुन हिसाबमा चल्नुपर्ने थियो चलेको छैन भन्ने कुरा चाहिँ आजको अनुगमनले पनि पुनः प्रमाणित गरेको अवस्था छ।
जस्तो अलिकति यो अनुगमन चाहिँ अलिक प्रभावकारी बन्न सकेको छैन भन्ने कुराहरू पनि आउँछ होइन। अब यो चाडबाडको मुखमा लक्षित गरेर गर्ने भएको भएर हो कि अथवा यसलाई अलिकति लामो सधैँ सधैँ गर्न सकिने अवस्था छ कि छैन, के छ?
अनि हामी अधिकार कर्मीहरूले विगत लामो समयबाट नेपाल सरकारका निकायहरूलाई बजार अनुगमन नियमन चाहिँ 365 24 घन्टा त्यो दाल, चामल, तरकारी, फलफुल, मिठाई, माछा मासु भनेको दसैँ तिहार छठमा मात्रै होइन कि नागरिक र उपभोक्ताले सधैँ खानुपर्छ।
अँ अँ
त्यस कारणले स्पष्ट मापदण्ड बनाएर, खाद्यवस्तुको मापदण्ड बनाएर उपभोक्ता नीति, बजार नीति, त्यस्तै गरी आपूर्ति नीति नेपाल सरकारले तीन तहको सरकार हामी संहिताको अभ्यास गरेको अवस्थामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तीन तहको सरकारको आपसी समन्वयमा बजारमा हुने उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, गुणस्तरमा जुन किसिमको कैफियत देखिएको छ त्यो पुनः कैफियत नियन्त्रण गर्नको निम्ति सामूहिक प्रतिबद्धता एउटा समन्वयकारी रूपमा जस्तो खाद्य आज जस्तै गरी वाणिज्य विभाग, खाद्य प्रविधि लगायत जुन निकायसहित संयुक्त रूपमा आएको छ, के भयो भनेर भने गुणस्तर पनि चेक गर्न सकियो, लेभल पनि हेर्न सकियो, बिल बिजक पनि हेर्न सकियो।
अँ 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 अँ
भनेपछि सामूहिक रूपमा तीन तहको सरकारको समन्वय गरेर अनुगमन नियमन गरेको अवस्थामा र स्थायी संयन्त्र, मुख्य कुरा भनेको चाहिँ बजार अनुगमन नियमन गर्नको स्थायी संयन्त्र आवश्यक छ। यदि स्थायी संयन्त्र नबनाउने यो अनुगमन नियमनलाई हामीले एउटा दीर्घकालीन योजनाका साथ यो चाहिँ दसैँ तिहारको अगाडि चाहिँ हल्ला हल्ला गर्ने, अरू बेला चुप लाग्ने परिपाटी भयो भने के हुन्छ भन्दा बजारमा यही कुरा दोहोरिरहन्छ। यसलाई अन्त्य गर्नको निमित्त स्पष्ट नीतिसहित दीर्घकालीन योजनासहित उपभोक्ताको स्वास्थ्यसँग जोडिएको विषय, खाद्यवस्तुको विषयमा चाहिँ राज्यका निकाय अत्यन्त गम्भीर बन्नुपर्ने अवस्था देखिएको छ।
अँ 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 जस्तो अहिले यहाँनिर एउटा मिठाई पसलको सन्दर्भमा अलिकति उहाँहरूले बनाइरहनु भएको तेल पनि अलिकति अखाद्य जस्तो देखियो होइन, यो सन्दर्भमा अलिकति नयाँ पनि आज गरिया हो कि भन्ने पनि देखिन थालेको छ।
होइन, यो विगतका वर्षहरूमा पनि म आफै सहभागी हुँदाखेरि खाद्य प्रविधि, महानगरपालिका, वाणिज्य विभाग सहभागी हुँदाखेरि तेलहरू हामीले धेरै, जस्तो आज हामीले मिठाई पसलमा हेरियो, अहिले हाम्रा घरमा गल्ली गल्लीमा जुन यो बर्गर हाउसहरू, चिकन बर्गर, क्रन्ची चिकन खोलेको छ, त्यहाँ पनि यस्तै किसिमको तेल प्रयोग गर्न सक्छ।
अँ अँ
त्यस कारणले अनुगमन र नियमको दायरा फराकिलो बनाउनुपर्छ।
हो अँ।
दसैँ तिहार छठ मात्रै होइन कि स्थायी संयन्त्र बनाएर आम उपभोक्ता सूचित हुने गरी स्थायी संयन्त्र मार्फत एकदम चुस्त रूपमा प्रभावकारी रूपमा अनुगमनको आवश्यकता देखिएको।
आज नगरौँ, झ्याप्पै एक दिन आइहाल्यो है।
प्लान गरेर सबै बन्द भयो होइन?
यो आज बन्द गर्नु।
नखाउँदा फेरि बिर्सिन्छ खाइँदैन।
कतिभन्दा बढ्नु म्याक्सिमम्